40,980 हेक्टरमा फैलिएको पुरानो सुस्ता अहिले 7,000 हेक्टरमा मात्रै सीमित भएको छ। हाम्रो आफ्नै भूमिमा जान समेत एसएसबीको अनुमति लिनुपर्छ। हाम्रो गाउँका धेरैले कुटाई समेत खाएका छन्। महिलाहरूलाई हातपात गरेको मुसहरले धेरै पटक देखेका छन्। आफ्नै जग्गामा हिँड्दा समेत पिटाई खाइन्थ्यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल विशेष अनलाइन टिभी। हरेक पलका ग्रेटर नेपाल विशेष अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभीको अर्को नयाँ श्रृङ्खलामा म विवश बुढाथोकी। आधा शताब्दी भयो सुस्तामा बस्ती बसेको। 2032 सालमा आइपुगेका 500 भन्दा बढी परिवारले सुस्ताको घना जङ्गललाई आबाद गराए। युगौँ युगदेखि बाँझो भूमिलाई तिनै परिवारले उर्वर बनाएका थिए। बालीनाली लगाएर हराभरा पारेका थिए। सुस्तामा आइपुग्ने पहिलो पुस्ताले निर्जन भूमिमा समाज बसायो। त्यस यताका चार पुस्ताले सम्पूर्ण जीवन सुस्तामै बिताएर यसलाई एउटा जीवन्त बस्ती बनाउन मेहनत गरिरहे। तर यो नयाँ बस्तीको जीवन कथामा अनेक हन्डर ठक्करहरू जोडिएका छन्। आजसम्म आइपुग्दा यो सीमान्त बस्ती आफैमा शास्तिको अर्को नाम भएको छ। नारायणी नदीमा गण्डक बाँध बनेपछि साँधमा अवस्थित यो भूमिका बासिन्दाले अनेक पटक अनेक दुःख झेलिरहेका छन्। 2022 सालमा राजा महेन्द्रले बस्ती बसाउने भएपछि विभिन्न ठाउँबाट फरक फरक रहनसहन भएका परिवारहरू सुस्ता आइपुगेका थिए। किशोर गुरुङले बसाई आइपुगेका ती 500 परिवारको नेतृत्व गरेका थिए। उनकै नेतृत्वमा सुस्ताको जङ्गल क्षेत्रलाई आबाद गरिएको थियो। यहाँ आइपुग्ने मध्ये भूपू सैनिकहरूको सङ्ख्या उल्लेख्य थियो। विभिन्न जात जाति धर्म संस्कृतिका मानिसलाई सरकारी तवरबाटै जग्गा उपलब्ध गराइएको थियो। सरकार चाहन्थ्यो साँध छेउ बस्ती बसाएर देशको सीमा रक्षा हुन्छ। यहाँ आइपुग्नेहरूलाई पनि लागेको थियो सुस्ता आबादीले उनीहरूको जिन्दगीका अप्ठ्याराहरूलाई सहज बनाइदिनेछ। तराईकै जनजाति लगायतको समुदाय मिश्रित ढङ्गले यहाँ बसोबास गर्न थालेको थियो। बस्ती बसेसँगै सुनसान सुस्तामा मान्छेहरूको चहलपहल र आउजाउ बढ्दै गयो। 2022 सालमा आफ्नो परिवारसँगै नवलपरासीको पक्ली हावाबाट 11 वर्षको उमेरमा सुस्ता आइपुगेका वृद्ध खटिक भन्छन्, यहाँ कस्तो रमाइलो हुन्थ्यो, घरै घर थिए, बजार थियो, सुस्ता त सहर जस्तै पो थियो। गाउँमै निम्न माध्यमिक तहसम्म पढाइ हुन्थ्यो, चिठी आदान प्रदान गर्न हुलाक कार्यालय थियो, जनताको जीवधनको सुरक्षा गर्न प्रहरी पनि राखिएको थियो। प्रशासनिक र राजनैतिक इकाइका रूपमा सुस्ता गाउँ पञ्चायत थियो। ठुलो हाट बजार लाग्दथ्यो। मान्छेहरू आफ्नो उब्जनी लगेर त्यहीँ बेच्दथे र आवश्यक सामान किन्थे। भारतीय नागरिकहरू समेत बजार भर्न सुस्ता आउने गरेको अनुभव सुनाउँछन् खटिक। भन्छन् उनीहरू आफ्नो सामान पनि बेच्न ल्याउँथे, यहाँ हाम्रा गाउँलेले बेच्न राखेका सामानहरू पनि किन्थे। 2022 सालदेखि नै सुस्तामा बस्दै आएका रामाज्ञा मुसहरलाई पनि भारतीय नागरिक आफ्नो गाउँकै बजारमा किनमेल गर्न आउने गरेको सम्झना छ। म 2 वर्षको हुँदा बुवा आमासँग यहाँ आएको हुँ। नवलपरासीको पक्ली हावाबाट सानै भएकाले सुरुका वर्षहरूको याद छैन, तर पछिसम्म उनीहरू बजारमा आउने गरेको सम्झन्छु। उनी भन्छन्, धान, मकै, गहुँ, तरकारी, नुन, मसलाहरू किनबेच हुन्थ्यो। सुस्ता गाउँ पञ्चायतमा 9वटा वडा थिए। 2031 सालमा यहाँका स्थानीयलाई सरकारले लाल पूर्जा दिएको थियो। हुन त 2027 सालमै लाल पूर्जा दिने भनेर नापी कर्मचारी पुगेका थिए, तर नापी विभागका कर्मचारीलाई भारतीय पुलिस प्रशासनले पक्राउ गर्यो र बेतीमा जेलमा हालिदियो। एक वर्षपछि नेपाल भारतको अपरेसन मिटिङ बस्यो र 2029 सालमा सुस्ताको जग्गा नापी भयो। सुस्ता गाउँ अघिल्तिरको नारायणी नदीको बहाव अहिले जस्तो थिएन। मान्छे तर्न सक्थे, डुङ्गाको आवश्यकता नै पर्दैन थियो, मुसहर भन्छन्। हाम्रो बुबाले खोला तरेरै गाईबस्तु चराउन ल्याउनुहुन्थ्यो रे। अहिलेको नारायणीमा साना साना दुईवटा भङ्गला थिए रे। हुन त नारायणी नदी पछिसम्म पनि सानै थियो, बिस्तार बिस्तार बढेर अहिले अथाह भयो। नारायणी नदीको किनारमा ठुलो गौचरन थियो। स्थानीयहरू सबैले गाईबस्तु पाल्थे र चराउनलाई नारायणी नदी किनारको गौचरन लैजान्थे। मुसहर भन्छन्, अहिले हामी बसिरहेको ठाउँ पहिला गौचरन थियो। मान्छेहरू पहिला बस्ने गरेको नम्बरी जग्गा त अहिले भारतले अतिक्रमण गरिसकेको छ, केही त नदीले पनि काट्यो। डुङ्गामा पार गर्न अहिले झन्डै आधा घन्टा लाग्ने नारायणी त्यति बेला एकदमै सानो खोलो थियो। गण्डक ब्यारेज बनेपछि नारायणीले सुस्तालाई पीडा दिए पनि सुस्तावासी आत्तिएका थिएनन्। गाउँमा थोर बहुत सेवा सुविधा उपलब्ध थियो। दुःख सुख साट्न मान्छेहरू थिए। 2034मा नारायणीमा उर्लिएको बाढीले सुस्ताको खुसी बगायो। 9 वडामा फैलिएको सुस्ता सोत्तर भयो। मुसहर ती दिन सम्झिन्छन्, खेतको मकै घरमा ल्याउँदै थियौँ, ठुलो पानी पर्यो, एकैछिनमा बाढी उर्लिएर आयो, हामी त घरको छानामा चढेर बाँच्यौँ। बाढी कम भएपछि डुङ्गा चढेर ठाडीघाट गयौँ। नारायणीको बाढीले मुसहर परिवारका 60वटा त गाई गोरु नै बगायो। 25वटा बाख्रा थिए, ती पनि लग्यो। घर र खेतभरि थुपारिएको मकै पनि खोलाले बगायो। मुसहर परिवारको मात्र होइन, बाढीले सारा गाउँलेको जायजेथा नै बगायो। सुस्ताका बासिन्दा खोला पारेको नेपाल आए। सरकारले रासन लत्ता कपडा दियो। बाढी पीडितहरूले नजिकैको क्युलाली, पर्सिया, ठटियातिर जङ्गल फाँडे। जग्गा पाइने आशाले दिनरात नभनी बाढी पीडितले जङ्गल फटानी गरे। तर नागरिकता हुनेले मात्रै जग्गा पाए, नहुनेको बसोबास बिचल्ली भयो। जग्गा नपाउनेहरू पुनः सुस्ता फर्किन बाध्य भए। मुसहर भन्छन्, सुरुमा हामी 35 घर फर्किएका थियौँ, अहिले त बढेर 266 घर पुगिसकेका छौँ। पुरानो चहल पहल सहितको सुस्ता सखा बनिसकेको थियो। उब्जाउ जग्गा बालुवाले ढाकेको थियो। त्यही मान्छेहरूले सानातिना झुप्रा बनाए, तरकारी उब्जाए। पहिला जस्तो उब्जनी हुँदैन थियो। उब्जिएको तरकारी बेच्न उनीहरू भारतका बजार जान थाले। सुस्तामा बिस्तारै बिस्तारै मान्छेहरू थपिन थाले। पहिला जस्तो नभए पनि एउटा गाउँ तयार भयो। 2036 सालको चुनाव अघि सुस्तालाई त्रिवेणीमा लगेर गाभियो। सुस्तालाई 4 नम्बर बनाएर त्रिवेणी सुस्ता गाउँ पञ्चायत निर्माण गरियो। पहिलेका सेवा सुविधाहरू केही पनि भएनन् सुस्तासँग। न बजार थियो, न पुलिस, बस चकमन्न ठाउँ थियो। त्यसपछिका दिनहरूमा सुस्ताका जनता लामो समयसम्म कहिले बाढी, कहिले भारत र कहिले आफ्नै राज्यबाट पीडित बनिरहे। यो गाउँलाई 2036 सालपछि पनि बाढीले तनाव दिन छाडेन। सानातिना बाढी गाउँमा पसिरह्यो। खटिक भन्छन्, बाढी त सधैँ पसिरह्यो, तर उठी बास चाहिँ लगाएन। 2060 चैत्रपछि यो बस्तीले एसएसबीको हैरानी सहनु पर्यो, किनकि भारतले सुस्ता छेउछाउ एसएसबी खटायो। एसएसबीले दिएको पीडा यहाँका बासिन्दाले निरन्तर सहनु पर्यो। एसएसबीले घर घरमा आएर गाली गर्थ्यो, थर्काउँथ्यो। मुसहर भन्छन्, इन्डियामा आएर किन बसेको भन्दै एसएसबीले घरमै आएर गाली गर्थ्यो, मुख छाडेर मनपरी बोल्थ्यो। हाम्रो गाउँका धेरैले कुटाई समेत खाएका छन्। महिलाहरूलाई हातपात गरेको मुसहरले धेरै पटक देखेका छन्। उनको छोराले पनि एसएसबीको कुटाई खानु परेको थियो। बजार गएका बेला मेरो छोरालाई निलडाम रहने गरी कुटेको थियो। आफ्नै जग्गामा हिँड्दा समेत पिटाई खाइन्थ्यो, उनले भने। 2062मा एसएसबीले उखु बारीमै आगो लगाइदिएको घटनाले अहिले पनि सुस्तावासीको मन कुँडिएर आउँछ। ठूलो भूमिमा लगाइएको उखु बारीमा एसएसबीले आगो लगाइदिएको थियो, सुस्ता सङ्घर्ष समितिका अध्यक्ष भन्छन्। मान्छेले कति हैरानी गरेर उखु रोपे, त्यसैबाट आएको कमाइले खानु पर्थ्यो, तर कलिलै उखुमा उनीहरूले आगो झोसिदिएर सोत्तर बनाइदिए। सुस्तावासीका घरमा आउनु थर्काउनु भारतीय एसएसबीका लागि सामान्य थियो। आफ्नै भूमिमा घर बनाउँदा समेत एसएसबीले थर्काउने गरेको छ। 4 वर्ष अघिको घटना हो। स्थानीय रविन्द्र जैसवाल आफ्नो जग्गामा घर बनाउँदै थिए। भारतीय एसएसबी आएर थर्कायो, विवादित भूमिमा किन घर बनाइस्, जति बनाएको छ अब भत्का। यस्ता गाली गलौज सुस्तावासीले एसएसबीबाट धेरै नै सुन्नु परेको विगत सुनाउँछन् उनी। भन्छन्, हाम्रो आफ्नै भूमिमा जान समेत एसएसबीको अनुमति लिनुपर्छ। नेपालकै भूमिमा बनाइएको कलभर्टका बारेमा 2075 सालमा सुस्तामा एसएसबी र सुस्ता बीच ठूलो विवाद भयो। एसएसबीले कलभर्ट भड्काउन बन्द नगरे गोलीले उडाइदिने समेत धम्की दियो। तर मरे पनि कलभर्ट बनाइ छाड्ने बतायौँ हामीले। त्यहाँ कलभर्ट बनायौँ, त्यो खोला विवादित जग्गा होइन, बरु त्यो नेपालकै भूमि हो, हाम्रो भूमि मिच्दै आउने अनि विवादित भूमि हो भन्ने। 40,980 हेक्टरमा फैलिएको पुरानो सुस्ता अहिले 7,000 हेक्टरमा मात्रै सीमित भएको छ। पहिले सुस्ताको गाउँबाट 17 किलोमिटर दक्षिणसम्म थियो सुस्ताको सिमाना, तर अहिले 1.5 किलोमिटर परसम्म पनि बाँकी छैन, गुरुङ भन्छन्। अहिले त सीमा स्तम्भ छैन, जङ्गे पिलर छैन, त्यो बनाउनुपर्छ, हाम्रो माग यही हो। नेपालकै भूमि भए पनि 19,980 हेक्टर भारतले अतिक्रमण गरिसकेको छ। सुस्तामा 2063 कार्तिकबाट सेना बस्न थालेपछि भने एसएसबीको ज्यादती कम भएको अनुभव छ स्थानीयहरूको।